अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। आजको कार्यक्रममा हामी कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर कुन्दन अर्याल। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। सूचनाको हकको यात्रामा छौँ हामी। अब सूचनाको हकको कानुन आएको पनि आज 17 वर्ष पुरा भएर 18मा लागिसकेको छ। यो अवस्थामा सूचनाको हकलाई यहाँले कसरी हेर्नु भएको छ?
अब पहिले पहिले हामीहरूले अब यो डेमोक्रेसी मात्रै भन्यो होइन, प्रजातन्त्र, अझ 7 सालको प्रजातन्त्रमा हामीलाई कतिपय कुराहरू प्रजातान्त्रिक अथवा लोकतान्त्रिक हक अधिकारका कुराहरू त्यति बेला चाहिँ सोच विचारमै आएका थिएनन्। त्यस पछाडि क्रमशः विकसित हुँदाखेरि यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब यदि सूचनाको हकलाई घटाइदिने हो भने लोकतन्त्र नै साँच्चैको लोकतन्त्र रहन सक्दैन। छोटकरीमा भन्दा यही होला।
हजुर, जस्तो भनौँ न 2047को संविधानमा सूचनाको हकको व्यवस्था थियो, तर कार्यान्वयन हुन सकेन। 2063को अन्तरिम संविधानमा सूचनाको हक कानुनका रूपमा के अरे हकका राखियो र 2064मा कानुन आयो, 2065मा नियमावली बन्यो र राष्ट्रिय सूचना आयोगको गठन भयो। 2072को संविधानमा सूचनाको हकले मौलिक हकका रूपमा स्थापित भयो। यति महत्त्वपूर्ण कानुन, यति नेपालमा कानुन यति मजबुत भएर आएको छ, तर पनि यसको प्रयोग र यसको व्यावहारिक कार्यान्वयनमा किन समस्या भयो होला जस्तो लाग्छ?
यस्तो ठिकै भन्नु, जसरी नेपालको पनि यो विकासक्रम, उद्भव र विकासक्रम सूचनाको हक सम्बन्धमा क्रमबद्ध ढङ्गले आयो नि, तर 46 सालको संविधानमा यसलाई पहिलोचोटि सूचनाको हक भनेर संवैधानिक हकका रूपमा अगाडि बढाउँदाखेरि पनि हाम्रो कता कता हाम्रो मस्तिष्कमा हाम्रो सत्तामा रहनेहरू अथवा चाहिँ नि उच्च ओहदामा रहने सरकारीहरू अथवा राजनीतिक व्यक्तित्वहरू सबैमा कता कति यो त अन्तर्राष्ट्रिय तरङ्गको हिसाबले आएको कारण मात्रै हो, यो बाह्य कारणले आएको हो, यो नेपालको आफ्नो मौलिक खालको कुरा होइन भन्ने खालको परेको छ, परेको देखिन्थ्यो। किनभने हुन त कानुनहरू अन्तर्राष्ट्रिय रूपमा पनि आएका छन्, मौलिक रूपमा पनि कानुनहरू बनेका छन्, हाम्रो प्रथाहरूबाट पनि बनेका छन्, तर आजको संसारमा विश्वव्यापी कुराहरू हुन्छन् केही। लोकतन्त्र पनि विश्वव्यापी मान्यता हो र लोकतन्त्रलाई यदि हामी बलियो, मजबुत र साँच्चैको चलायमान लोकतन्त्रको परिकल्पना गर्छौँ भने यसका अवयवहरूमध्ये सूचनाको प्राप्ति, सूचनाको माग, प्राप्ति र वितरण, यो तिनटै कुरा असाध्यै जोडिएको कुरा हो। र तर 46 सालको जनआन्दोलन पछाडि यही कुरोलाई आत्मसात गरेर विश्वव्यापी एउटा तरङ्ग पनि थियो सूचनाको हकको सम्बन्धमा। त्यो 90को दशकमा धेरैतिर सूचनाको हक सम्बन्धी अभियानहरू संसारभरि रूपमा आयो, बन्यो। तर त्यस पछाडि बल्ल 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 त्यो 46 सालको संविधान नै सिद्धिएपछि अब व्यवस्था नै परिवर्तन भएर गणतन्त्र आइसकेपछि 64 सालमा बल्ल ऐन बनेपछि अनि बाटो खुल्यो। आजसम्म पनि किन यस्तो भएको होला भन्दाखेरि दुई तिनवटा कुराहरू, यो सुशासनसँग जोडिएका कुराहरू पनि हो। कतिपय कुराहरू लोकेर गुपचुप गरेर गरेपछि आफ्नो ढङ्गले गर्न सकिन्छ, बाहिर ल्याउने बित्तिकै त्यसले समस्या पार्दछ भन्ने कुरा पदमा रहनेहरूलाई भइसकेपछि र सुशासनको अभाव भइसकेपछि सूचना लुकाउने प्रवृत्ति हुन्छ। अब यसको लागि मलाई लाग्छ आउने समयमा पनि हामीहरूले धेरै सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष राजनीतिक दलहरूले पनि इमान्दारीपूर्वक होइन, सूचना चाहिँ नलुकाउँ, सूचनाको कुराहरूमा हामी पारदर्शी रूपमा काम गर्छौँ, सुशासन र पारदर्शी सोचलाई चाहिँ प्रवर्धन गर्छौँ भन्ने भयो भने एउटा त्यो राजनीतिक दलहरू सुध्रिनुपर्छ। अर्को बाहिरको वृत्तबाट हामी जो शक्तिमा छैनौँ नि, जो बाहिर छौँ राजनीतिक कर्मचारी तन्त्रमा अथवा राजनीतिक वृत्तमा छैनौँ, बाहिरबाट पनि यो अभियान, किनकि यो अभियानै जस्तो भनौँ न सूचनाको हकलाई संविधानमा राख्दाखेरि त बरु अन्तरिम सरकार थियो, भर्खर भर्खर आन्दोलनबाट आएका पार्टीहरू थिए, त्यो बेला बडो उत्साहका साथमा त्यो राखियो। तर त्यस पछाडिको समयमा फेरि पार्टीहरू धेरै पुरानो हुन थाले नि, सत्तामा बस्दै बस्दै गएपछि फेरि त्यो अलिअलि ढाँचा आइहाल्छ पहिलाको, अनि त्यो भएपछि सूचना लुकाउने कै ध्येयका अनुसार हो ऐन आउन ढिलाइ भयो, त्यसपछि फेरि वर्गीकरणमा ढिलाइ भयो, वर्गीकृतको कुरामा फेरि त्यहाँ त्यो संविधानले दिएको कुरालाई अङ्कुश गराउने कुरा भयो, यो त रहिरहन्छ। यसको लागि उमितजीले यसरी राष्ट्रव्यापी अभियान गर्नुभएको छ, साथीहरू लाग्नु भएको छ, यो चाहिँ छोड्नु हुँदैन।
हजुर, यो जस्तो भनौँ न, यो कानुनको व्यावहारिक कार्यान्वयन हुन सक्यो भने तल्लो तहका जनताले सूचना प्राप्त गर्यो भने आफूले पाउने सेवा सुविधा सहज रूपमा पाउँछ भन्ने एउटा मान्यता छ र अर्कोतर्फ राज्य जवाबदेही र जिम्मेवार हुन्छ भन्ने हो, त्यो मान्यता हो।
यसमा त
तर यसलाई यति महत्त्वपूर्ण हुँदा हुँदै पनि किन व्यावहारिक रूपमा प्रयोग हुन नसकेको?
किनकि नियतमा समस्या छ नि त। हामीले त अहिले सबै अन्त पनि देखाएको छौँ नि, लुकाएपछि खाएको कुरो पनि बाहिर आउँदैन, लुकाएपछि चोरेको कुरो बाहिर आउँदैन। एउटा सामान्य भन्नुहोस् न, हामी यदि अझ यो कुरालाई पत्रकारिताको हिसाबले भन्दा प्रश्न भन्नुपर्दाखेरि कुनै घटनाको समाचार आउनु र नआउनुमा फरक छ कि छैन? जस्तो कहिलेकाहीँ मिडियाको यो इन्टरप्रिटेसन रोल अफ मिडिया कुरा गर्दाखेरि व्याख्या गर्ने, कुनै घटनालाई व्याख्या गर्ने भूमिका महत्त्वपूर्ण भूमिका मान्दछौँ। तर व्याख्याको अर्थ सधैँभरि सम्पादकीय लेख्नुपर्छ, लेख लेख्नुपर्छ भन्ने पनि छैन। व्याख्याको अर्थ के पनि हो भने कुनै एउटा कुनै खास घटनामा कुनै गलत काम भएको छ भने त्यो न्युज आउनु नै पनि, त्यो न्युज आइसकेपछि के हुन्छ, त्यो बाहिर आइसकेपछि पढ्छ, पढेपछि मान्छेले सोध्छ, सोचेपछि मान्छेले रिजनिङ, यो विवेकशील ढङ्गले उसले फेरि आफैले त्यसलाई तर्क गर्छ र गरेपछि एउटा अवधारणा धारणा बनाउँछ र जनधारणा यसरी बन्दै जान्छ। त्यसैले कुनै समाचार उजागर गरिदिनु पनि, कुनै घटना उजागर गरिदिनु पनि व्याख्या गर्ने रोल अन्तर्गत नै, भूमिका अन्तर्गत नै पर्दछ। तर सत्तामा रहनेहरू आफ्ना गलत कुराहरूलाई छुपाउन चाहन्छन्, त्यसले गर्दाखेरि नि आफ्नो कुरा बाहिर नजाओस् भन्ने चाहन्छन्। अहिले हामी भ्रष्टाचारको कुरा गर्छौँ, अहिले हामी शक्तिको दुरुपयोगको कुरा गर्छौँ, यो सबै कुराहरू त सूचनासँगै सम्बन्धित छ नि। त्यही भएर नै हो। अब यसलाई एउटा टर्म छ नि अमेरिकामा भन्दाखेरि सनसाइन ल भन्छ, सूर्यको चमकमा सबै कुरो आइसकेपछि, बाहिर आइसकेपछि त धेरै कुराहरू गलत हुन सक्दैन। अनि सूचनाको महत्त्व कति ठुलो हुन्छ भन्ने कुरा म तपाईँलाई द्वन्द्वकालमा भन्दछु। द्वन्द्वकालमा के हुन्थ्यो भने कसैलाई पनि सेनाले के अरे त्यो ब्लाइन्ड फोल्डेड भन्थ्यो नि, कपडा सट्ट टाउकोमा लगाइदिएर समातेर लिएर गएपछि लग्यो, कहाँ लग्यो कहाँ लग्यो, पछि हामीले थाहा पायौँ भैरवनाथ गढमा लग्यो, कहाँ लग्यो, कहाँ खाल्डो खनेर चाहिँ त्यहाँ बाहिर टाउको नदेखा भनेर लुकाएर राख्यो। यस्तो धेरै देशभरि घटना भयो नि। त्यही कुरो माओवादीबाट पनि अपहरण भनेर लग्यो, कताबाट गयो भन्ने। अनि जब त्यो मान्छेको थाहा पाइसकेपछि अनि नाम लेखेर यति बजे यसरी यसरी पक्रेर लग्यो भनेर अर्जेन्ट एक्सन चाहिँ कुनै सूचना कुनै मिडियामा आउने बित्तिकै अनि त्यसपछि त्यो उहाँहरू एकदम चाहिँ आक्रोशित भएर भन्थे। आक्रोशित हुनुको कारण के थियो भने जब सारा एउटा व्यक्ति कुनैलाई पक्रेर लिएर गयो, नेपाली सेनाले लग्यो त्यो बेलाको, शाही नेपाली सेना त्यो बेलाको, अथवा माओवादीको कार्यकर्ता लग्यो भनेर बाहिर सूचना बाहिर छरिएपछि, अझ विश्वव्यापी भएपछि एमनेस्टीबाट आउँथ्यो, अरू ह्युमन राइट वाचबाट आउँथ्यो, अरू त्योबाट सबैबाट आइसकेपछि के हुन्थ्यो, अनि पत्र पत्रिकाले ह्युमन राइट वाचका अनुसार, किन अलिकति पत्र पत्रिका त्यो बेलामा कडा मारमा थिए, त्यसरी लेख्दाखेरि कुनै रेडियोले त्यसरी भन्दाखेरि सूचना व्यापक हुने जाने बित्तिकै कति मानिसको ज्यान जोगियो, मान्छेको जीवनसँग जोडिएको कुरा थियो त्यो।
यहाँले द्वन्द्वको बेलाको कुरा गर्दाखेरि
त्यस्तो त हरेक बेलामा पनि, अहिले पनि हामी अरू सेवाग्राहीको कुरामा, अरू सेवा लिनुपर्ने ठाउँहरूमा। हजुर
हजुर, त्यो मैले एउटा उदाहरण मात्रै दिन खोजेको, इन्फर्मेसन बाहिर आइसकेपछि ज्यान जोगिएको कुरामा। अस्ति भर्खर मात्रै 20 वर्षपछि एकजना पत्रकारलाई मैले भेटेँ, एउटा कार्यक्रममा भेटेँ, पत्रकार महासङ्घको मिटिङमा धुलीखेलमा भेटेँ, भर्खरकै कुरा हो। त्यो 20 वर्ष अगाडि के भएको थियो भने, 18-20 वर्षको अगाडि के भएको थियो भने, लम्की, कैलालीको लम्कीबाट एकजना माओवादी छापामार डेलिभरी हुन नसकेर ब्लिडिङ भएर अप्ठ्यारो परिरहेको, उसलाई हस्पिटल सेती अञ्चल अस्पताल पुर्याउनु पर्ने, एकजना नगेन्द्र उपाध्याय भन्ने पत्रकारलाई जबरजस्ती त्यो एम्बुलेन्समा राखेर यसलाई लगेर हस्पिटल पुर्याऊ भनेर पठाइयो। त्यो पठाउन साथै सेती अञ्चल अस्पतालमा पुर्याए, पुर्याउन साथ लगत्तै सेनाले झ्याप्प समातेर लगिहाल्यो। लगिसकेपछि बेपत्तै छ, कसैलाई कहाँ लग्यो कता गयो थाहा छैन। तर त्यो कुरा हामी कहाँ आइसकेपछि हामी सुदूरपश्चिमको पत्रकारहरूको एउटा भेला थियो, दिपायलमा ठुलो एउटा भेला गरेका थियौँ, 125 जना पत्रकारको। त्यसमा त्यो विषयमा छलफल भयो र हामीले घोषणापत्र एउटा जारी भयो, उसलाई रिहाईको माग गऱ्यौँ। त्यो माग गरेको उसको नाम बाहिर आएको कारणले मात्रै जोग्यो। 20 वर्षपछि त्यो मान्छेलाई भेट्दाखेरिमा त्यसरी बेपत्ता भएर तपाईँले बचाएको मान्छे मै हुँ है भनेर हात उठाएर भन्दाखेरिमा एउटा लाग्यो। त्यो मैले भन्न खोजेको के भने सूचना बाहिर आइसकेपछि त्यो मान्छे जोग्यो।
त्यसैले उमेशजी, यो कुरा के हो भने सूचना, पर्याप्त सूचना कुनै पनि कामको बारेमा दिने भनेको सबै कुरालाई सूर्यको चहकमा अथवा उज्यालोमा ल्याउने भनेको कुरा के हो भने यो सुशासनसँग सम्बन्धित कुरा छ। यो अहिले हामीले कुरा नि मान्छेको जीवन जोगाउने, तत्काललाई जीवन जोगाउनेदेखि लिएर मान्छेको कुनै उसको जीवनमा असर पर्ने, हानि हुने र कुनै पनि कुरामा जब मान्छे सुसूचित हुन्छ ठिक ढङ्गले निर्णय गर्दछ र यसले समग्रमा लोकतन्त्र बलियो बनाउँदछ। तर लोकतन्त्र आफैमा एउटा लोकतन्त्र लोकतन्त्र मात्रै भन्दाखेरि त्यो त अमूर्त हुन्छ। लोकतन्त्र लोकतन्त्र भन्दा भन्दै लोकतन्त्रले चाहिँ हामीहरूलाई कति हानि गरिसकेका हुन्छ, हामी लोकतन्त्र जपिरहन्छौँ। तर लोकतन्त्रलाई जप्ने विषय मात्रै नबनाउने कुरा के हो भन्दाखेरि सूचनाको हक हो भन्ने ढङ्गले चाहिँ मैले एउटा उदाहरण, त्यो जीवनको उदाहरण दिएको। त्यस्तै आजभोलि भन्नुहुन्छ भने जति त्यसैले। तर एउटा कुरा के छ भने यो असाध्यै मानिसको जनचेतना, मानिसको जीवन, यो आफ्नो क्षमता को कुराको नागरिकको त्योसँग असाध्यै जोडिएको विषय रहेछ यो। त्यसैले गर्दाखेरि एउटा सुसूचित नागरिक के गर्छ, एउटा औषधि लिँदाखेरि पनि त्यो औषधिको चाहिँ इन्ग्रिडियन्ट्स भन्छ होइन, भित्रपट्टि के के तत्त्वहरू छन् भन्ने कुरा त्यो हेर्ला। पाउरोटी किन्दाखेरि पनि कति के छ भनेर हेर्ला। एउटा सुगर कन्टेन्ट लिन नहुने मान्छेले यसमा त सुगर रहेछ भनेर नलेला होइन। त्यसैले त्योदेखि सूचना लिनेदेखि लिएर राजनीतिक पार्टीको बारेमा अथवा कुनै संस्थाको बारेमा यस्तो यस्तो भएको छ भन्ने कुरामा सूचनाको हक पाउने र उसले सूचना मागेको कुरा पाउने भएपछि उसले ठिक ढङ्गले निर्णय गर्न सक्छ, भोट खसाल्ने निर्णय गर्न सक्छ, कुनै खरिद गर्ने निर्णय लिन सक्छ, अथवा आफ्नै रोग व्याधको बारेमा पनि यो अस्पतालमा पनि लागू हुन्छ। डाक्टरले तपाईँलाई केही पनि थाहा छैन, तपाईँ चुप लाएर बस्नुहोस्, पैसा ल्याउनुहोस्, म गर्छु भन्ने चलन त होइन नि त। अब त बिस्तारै मानिसका चेतना स्तर बढेका छन्। त्यहाँनिर तपाईँलाई यस्तो छ, अपरेसन गऱ्यो भने यस्तो खर्च लाग्छ, यसरी ठिक हुन्छ, अपरेसन नगरेर मेडिकेसनमा जानुभयो भने, औषधि खानुभयो भने त्यो चाहिँ नि 2 वर्ष लाग्न सक्छ, यस्तो हुन्छ, सबै कुरा बताइसकेपछि मान्छे सुसूचित हुन्छ र आफ्नो निर्णय लिन्छ। त्यसरी यो हरेक ठाउँमा मान्छेको दैनन्दिनको जीवनदेखि लिएर मान्छेको राजनीतिक निर्णयदेखि लिएर सबैतिर सूचनाको हकको महत्त्व देखाउनलाई नै नेपालले सूचनाको हक सम्बन्धी ऐन बनायो, नियमावलीहरू बनायो र अब त त्यसको एउटा के कस्टोडियन होइन संस्था, संवैधानिक निकाय नै छ सूचना आयोग भन्ने, त्यसले हेरिरहेछ, त्यहाँ हामी जान सक्छौँ। त्यसैले यो एउटा संस्कृतिको रूपमा बढ्नुपर्छ र सबैले यो कुरो थाहा पाउनुपर्छ। जुन स्तरमा मानिसलाई थाहा हुनुपर्थ्यो, जुन कसैले भन्न गयो केही तपाईँलाई मलाई त यस्तो कुरो थाहा पाए चाहियो नि सेवाग्राहीले, तपाईँ बढ्ता कुरा नगर्नुहोस्, जानुहोस्, थाहा छैन भनेर भन्न पाउँदैन, किनकि यो नागरिकको हक हो, त्यहाँ सोध्न पाइन्छ भन्ने कुराहरू कसरी व्यापक रूपमा बताउने र शक्तिमा रहने, पावरमा रहनेहरूले कसरी सुशासनको एउटा प्रमुख त्यसको अङ्ग, एउटा अवयव चाहिँ सूचना, आफू यो सूचनालाई मैले छोपेर लुकाएर राखेर दबाएर होइन कि यो म जनताको तर्फबाट एउटा ट्रस्टी होइन, कुनै पनि काम गर्दाखेरि त्यो जनताको लागि गरे हो, त्यसै कारण जनताको लागि सूचना दिनुपर्छ र त्यो सूचनाबाट उहाँहरूले आफ्नो ढङ्गले निर्णय गरेर एउटा काम गर्नुहुन्छ अथवा हामीले गरेका छौँ भने पनि यसो यसो गरेका छौँ भन्नुपर्छ भन्ने संस्कृतिको रूपमा नै अगाडि बढ्नुपर्छ। कानुन एकातिर छँदैछ, कानुन बहाल गर्ने र यसलाई चाहिँ एउटा नैतिकताको कुरामा, एउटा संस्कृतिको कुरामा पनि सँगसँगै लानुपर्छ होला। अनि त्यसपछि फाटफुट्ट अपवादमा कसैले सूचनाको हकलाई नजरअन्दाज गर्यो, व्यवस्था गर्यो अथवा उल्लङ्घन गर्यो भने अनि सजायको कुरो, तर त्योभन्दा पहिला स्वतः आफैले होइन म त सूचनाको हकको कुरामा चाहिँ म प्रतिबद्ध छु भनेर जब बन्ने एउटा स्थिति आउँछ नि, त्यसपछि अझ बढी प्रभावकारी हुन्छ होला।
यो यहाँले सूचना मागेको अथवा सूचना मागेकै कारणले अप्ठ्यारो परेको यस्ता कुनै घटनाहरू देख्नु भएको छ?
यस्तो त यदा कदा भइरहेको हुन्छ होइन। कतिपय बेलामा चाहिँ नि यो सूचना माग्न जानलाई नै त्रसित हुने वातावरणहरू हुन्छ, किन एकपल्ट सूचना माग्दाखेरि अर्कोपल्ट फेरि त्यसको त्यस्तो अर्को कुदृष्टिमा पर्ने हो कि भनेर। त्यसो भएर हामीहरूले यो हुइसल ब्लोअर भनेर कन्सेप्ट आयो होइन। अब के भन्ने नेपालीमा तपाईँहरूले शङ्खनाद गर्ने भन्नु चाहिँ के भन्नु चाहिँ, जे होस् जनताको अधिकार हो। अब के मानव अधिकार रक्षक, सूचना अधिकार रक्षक जे भनौँ, तर उहाँहरू पनि यो सूचना माग्दाखेरि यस्तो घटनाहरू नेपालमा मात्रै होइन, भारतमा अन्य देशहरूमा पनि भएका छन्। कतिपय नाउँ लिने भन्दा पनि जस्तो कतिपय घटनामा चाहिँ नि यो सूचना माग्नेहरू आक्रमणको शिकार परेको कुराहरू र भारतमा त एउटा एकदमै कुख्यात एउटा घटनामा चाहिँ यो तथ्य सङ्कलनमा म पनि गएको थिएँ भोपालमा धेरै वर्ष अगाडि, 2009 तिर जस्तो लाग्छ मलाई। त्यो बेलामा चाहिँ एउटा सूचना को माग्ने रक्षकको हत्या भएको थियो। त्योसम्मको पनि घटनाहरू छन् अन्यत्र पनि। नेपालमा त्यति त्यो तहको नभए पनि प्रशस्त घटनाहरू तपाईँहरूले सङ्कलन गर्नुभएको छ। जति बढी हामी कतिपय सूचनाहरू, जस्तो सूचनाको हकको दायराभित्र संवैधानिक निकायहरू, सरकारी निकायहरू मात्रै होइन, राजनीतिक दल र गैर सरकारी संस्थाहरू पनि छन्। अब यसको दायरा बढ्दै जाँदाखेरि धेरै ठाउँमा त्यस किसिमका सूचनाहरू माग्दै जाँदाखेरि अझ बढी द्वन्द्वहरू पनि हुन सक्छन्। त्यसैको लागि पनि यो अभियान सशक्त रूपमा जानुपर्छ।
कुराकानीको क्रम जारी रहनेछ, अहिलेलाई भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ यहाँलाई। अब अलिकति हामी कुरा गर्दै थियौँ सूचनाको हकको व्यावहारिक रूपमा प्रयोग हुन सक्यो भने तल्लो तहका जनताले पनि बेनिफिट पाउँछ र सूचनाको हकको यो सुशासनको अनुभूति गर्न पाउँछ। र एउटा यहाँसँग यहाँको अनुभवमा अहिले कुन कुन क्षेत्रले यो सूचनाको हकको कार्यान्वयनका लागि अगाडि बढ्नुपर्छ, कसरी बढ्नुपर्छ भन्ने लाग्छ? अब यसमा जस्तो राष्ट्रिय सूचना आयोग एकातिर छ, नेपाल सरकार एकातिर छ जसले राज्यले कानुन ल्याएको छ, अर्को यसलाई सहजीकरण गर्नका लागि सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ छ र विभिन्न अभियानकर्ताहरू पनि लागिरहनु भएको छ। यो सबै अब कसरी जानुपर्छ भन्ने लाग्छ यहाँलाई?
हामी सबैको ध्येय चाहिँ एकीकृत हुनुपर्छ। जस्तो सूचनाका महासङ्घ लगायतका संस्थाहरू जति अभियानकर्ताहरू हुनुहुन्छ, अझ होसेल ब्लोअरहरू अथवा चाहिँ कार्यकर्ताहरू हुन्छ, मानवाधिकार रक्षक, सूचनाको अधिकारको रक्षक, कतिपय बेला वातावरणको अधिकार रक्षक, अथवा सबैलाई एउटैमा तपाईँले मानव अधिकार भनेर पनि भन्न सक्नुहुन्छ। उहाँहरूले मानिसलाई बताउने, आम जनता जो सूचनाको हक लिनलाई हिचकिचाउँछन्, जसलाई थाहा छैन उहाँहरूलाई बताउने यो भूमिका उहाँहरूको होला। सूचना आयोगको काम के होला? जो उहाँहरू कहाँ जान्छन् उहाँ सूचना कसले लुकायो भनेर चाहिँ फैसला दिने अथवा सूचना देऊ भनेर निर्णय दिने उहाँहरूको काम होला। अब यो सबै कुरालाई जबसम्म सरकारले समग्रमा शान्ति सुरक्षाको कुरा र गलत भयो भनेपछि त्यसलाई ठिक बनाउनलाई निकायले गर्नुपर्ने कुरा, जस्तो प्रशासन प्रहरीको कुराहरू होला, अथवा चाहिँ नि कहिलेकाहीँ यो पीडितलाई सुरक्षा दिने अथवा पीडितले फेरि थप चाहिने फेरि सूचना दिनलाई डिनाइ गर्ने भन्दा पनि त्यसलाई कार्यान्वयन कसरी गराउने भन्ने कुरामा चाहिँ प्रशासन सरकारको चाहिँ भूमिका त्यहाँ हो। सरकारले चाहिँ प्रतिबद्ध भएर हैन सूचनाको हकको कार्यान्वयन गराउनलाई जस्तो परिचालित गराउनलाई तत्परता हुनुपर्छ। तर हामी कहाँ सबैभन्दा गाह्रो के छ भने ऐन कानुनहरू एक ढङ्गले बन्या हुन्छ र कतिपय प्रगतिशील ढङ्गले अगाडि बढाइने धेरै चाहिँ हुन्छ। तर कार्यान्वयनको क्रममा गएर तपाईँलाई म सानो एउटा उदाहरण जस्तो दलित अधिकारकै बारेमा कुरा गर्दाखेरि यो छुवाछुतलाई एकदमै प्रोग्रेसिभ हामीहरूले पहिलेदेखिको अहिलेसम्म आइपुग्दाखेरि कहिले छुवाछुत गर्नु हुँदैन है भन्ने मात्रै भयो, त्यसपछि छुवाछुत गर्नु गलत हो भन्ने भयो, त्यसपछि आएर छुवाछुत चाहिँ दण्डनीय अपराध भयो नि त। अहिले त हामी दण्डनीय अपराधमा छौँ। तर के हुँदो रहेछ भने कहिलेकाहीँ कुनै उजुरी लिएर कोही गयो भने उजुरीलाई नै पहिला कमजोर बनाउँदै, त्यो त प्रहरी कहाँ जान्छ, प्रहरी कहाँ जाँदाखेरि नै कमजोर कसरी बनाइदिने भने त्यसलाई चाहिँ गाली गलौज अथवा अरू कुरो भनिदिने बित्तिकै त्यो दण्डनीय अपराध चाहिँ नि फेरि मिलापत्रमा के गरेर जाने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ फेरि यो न्यायिक प्रक्रियामा जुन जाने प्रक्रिया छ त्यसरी न्याय माग्न जाने त्यहीँनिर चाहिँ बिग्रिरहेको हुन्छ कुराहरू होइन। र त्यसबाट पनि धेरै हामीहरूले अपेक्षा के गरेका हुन्छौँ भने ठिक ढङ्गले अगाडि बढोस्, कोही न्याय माग्नलाई अगाडि बढाएको छ भने त्यसले न्याय पाउने बाटो चाहिँ सहज होस् भन्ने हुन्छ नि। त्यो सूचनाको हकमा पनि धेरै बेलामा त त्रास पनि हुन्छ, धेरै बेलामा खुरुक्क फिर्ता ल्याऊ भन्ने हुन्छ, धेरै बेलामा मान्दिनँ भन्ने पनि हुन्छ। त्यो मान्दिनँ भनेकोलाई पनि कसरी मान्न लगाउने अथवा दण्डहीनताको अन्त्य कसरी गर्ने, सरकारले चाहिँ समग्र रूपमा यतातिर ध्यान दिनुपर्छ। कुनै पनि कुराहरू यदि हामी कानुनको शासन भन्छौँ भने कानुन बमोजिम भएका कुराहरू अब हुन त कहिलेकाहीँ अदालतको पनि मानहानि गरेर आउँछ, अदालतले दिएको फैसला पनि पालना नगरेर फेरि अर्कोपल्ट ल अब पनि भएन भने अझ मानहानि हुन्छ भन्ने भनिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ नि पक्राउ पर्नुपर्ने मान्छे पनि के अरे फरारको सूचीमा रहेको भने मान्छे चाहिँ घुमिरहेको हुन्छ। हामी कहाँ यो खालको यो चाहिँ जुन कानुनको राजलाई अपहेलना गर्ने कुरा छ त्यो चाहिँ सबभन्दा ठुलो चिन्ता हुन्छ। तपाईँलाई कानुन त छ, सूचना आयोग पनि छ, अनि हामी यसलाई प्रयोग गर्नुपर्छ भनेर जमजमाउने एउटा सशक्त समूह पनि छ, देशव्यापी सञ्जाल पनि छ, तर फेरि त्यसको पालना नभएको बेलामा चाहिँ दण्डहीनताको अन्त्य गर्न प्रतिबद्ध त्यो इच्छा शक्ति भएको सरकारहरूको कमी छ। सरकारहरूबाट एकपछि आउने सरकारहरूमा सबैमा करिब करिब उस्तै उस्तै लक्षण देखिन्छ।
एउटा यहाँले यसो भनिरहँदा कैलालीको एउटा के हालै मात्रै 3-4 महिना 4-5 महिना कति भएको छ, सुरेश भुल कैलालीको गौरीगङ्गा नगरपालिकाको वडा नम्बर 6 मा बस्ने एकजना ऊ पत्रकारिता पनि गर्छन्, सूचनाको हकको अभियानमा क्रियाशील छन्। बेला बखतमा उनले त्यो पालिकामा, त्यहाँका सहकारीमा, त्यहाँका सामुदायिक भवनहरूमा बेला बखतमा जहाँ उनलाई गलत लाग्छ त्यहाँ उनी सूचना माग्थे। र पछिल्लोचोटि एउटा नाटक मञ्चन कसरी गरियो भने एउटा कसैको बाख्रा हराएको 2 दिनदेखि हराएको भनियो, त्यो बाख्रा नगरपालिकाको छेउमै वडा कार्यालयकै छेउमा ती सुरेश भुलको मेडिकल पसल थियो। उनी टोयलेट गर्न जाँदा वडाकै टोयलेटमा गए, त्यहाँ गएर एउटा बाख्रो थुनिएको भेट्यो। उनले त्यो बाहिर ल्याएर आफ्नो घर अगाडि ढुङ्गामा सुतलीले बाँधेर राखे, जसको हो त्यसले आएर लगोस् भनेर उनले उनको मकसद चाहिँ त्यति थियो। त्यसको केही क्षणमा मान्छेहरू आएर एउटा हुल आएर ल तैँले बाख्रा चोरिस् तैँले भनेर हातपात गरे, उसलाई कुटपिट पनि गरे, प्रहरीमा पनि लगे। प्रहरीले पनि बाख्रा चोर्यो भन्ने कुरामा उसले कुनै रियाक्सन उसले देखाएन, उल्टै कागज बनाए कि 30,000 रुपियाँ तिर्ने खालको वातावरण बनाएर, बाख्रो पनि त्यही छ, 30,000 तिर्ने खालको पनि कागज बनाएर भोलि बुझाउँछु भनेर छोडियो। बिहानै 7 बजी आएर सबैले घर घेरेर ल पैसा ल्या, त्यो 30,000ले हुन्न, तैँले 1 लाख रुपियाँ दिनुपर्छ, 50,000 दिनुपर्छ भनेर एउटा ग्रुप आयो, भित्रबाट तानेर ल्याएर कुट्यो। कुटिसकेपछि उपचारका लागि हस्पिटलमा लग्यो। हस्पिटलमा लगेर उपचार गर्दा गर्दै उसँग पैसा थिएन, कसले उपचार गरिदिने, अनि आइसियुमा राख्नुपर्छ भन्दा भन्दै आइसियु पैसा छैन भनेर बाहिर राख्यो। बाहिर राख्यो त राति बिहानसम्म त उसको ज्यान गयो। त्यसपछि 8 जनालाई समातियो, तर धेरै छुटिसके। त्यो केसलाई कमजोर बनाएर सकिँदैछ त्यो। यो परिस्थितिमा यो जिम्मेवारीमा कस कसको भूमिका के हुन्छ? के यो यस्तो केसलाई सहज रूपमा छोडिदिने या त्यस्ता ऊमाथि अन्याय भएको जुन छ त्यसलाई न्याय दिलाउने र उनको परिवारलाई अब उसको काम गरेर खाने एकजना मान्छे थियो त्यसलाई मारिदिइसकेपछि अब उसको परिवार कसरी चल्छ? यस्तोमा कस कसले कसरी हेर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, यो त अब हामी सबैले देखेका छौँ, नेपालमा समस्याहरू, शान्ति सुरक्षाको समस्या एकदम आधारभूत तहसम्म छ। यो एउटा शान्ति सुरक्षाको समस्या हो। जब हुलदङ्गा गरेर कुनै व्यक्तिलाई मरणासन्न हुने गरी अस्पताल लग्दाखेरि मृत्यु हुने गरी कुटपिट गरिन्छ भने त्यो सम्पूर्णतः शान्ति सुरक्षाको समस्या हो। त्यो सरकारसँग जोडिएको कुरा हो। सरकारले हरेक नागरिकको जीवन रक्षा गर्न सक्नुपर्दछ। तर यो शान्ति सुरक्षाको समस्या सबैतिर छ र यही समस्यासँग जोडिएर सारा कुरो आउँछ। अब सूचना माग्नु पनि मान्छे डराउँछ, अब कुनै अधिकारको कुरा गर्न पनि डराउँछ। त्यसैले यो एकदम आधारभूत एकदमै सरकारसँग जोडिएको कुरा हो। र शान्ति सुरक्षाका निकायहरू, शान्ति सुरक्षा कायम गर्ने सरकारको निकाय कुन हो? प्रशासन हो, प्रहरी हो। र प्रहरीहरूलाई अत्यधिक बल प्रयोग गर्न वर्जित गर्छ मानवाधिकारको अवधारणाले, जुन नेपाल सरकारले पनि मानेको छ र प्रधानमन्त्री कार्यालयमा पनि मानवाधिकार हेर्ने निकाय डेस्क हुन्छ र प्रहरीमा पनि त्यो एकातिर छ। तर अर्कोतिर कुनै व्यक्तिको ज्यान सुरक्षा गर्नको लागि भिडलाई तितरबितर गर्ने अधिकार पनि प्रहरीसँग छ र त्यसरी मर्न दिन्छ भने सबैभन्दा पहिलो त्यो शान्ति सुरक्षाको समस्या हो। अर्को कुरो हाम्रो चेतनासँग पनि सम्बन्धित कुरा छ। चेतना सम्बन्धित कुरा भनेको चाहिँ के हो भने कतै न कतै नेपालमा मानसिकता चाहिँ त्यो एउटा ग्रन्थि एउटा हाम्रो दिमागमा के छ भने दलितहरूको जीवन तथाकथित उच्च जातिका भन्दा सस्तो छ। यो ग्रन्थि त छ नि त कता कता, त्यो ग्रन्थीले गर्दा नै हो रुकुमको घटना भएको हो। त्यसैले सारा गाउँ उल्टिएर मान्छे मार्नसम्म उद्धत भयो नि त। यो एउटा दलितलाई मार्दाखेरि पनि केही छैन भन्ने खालको त्यो एउटा खालको उद्दण्डता त्यो ग्रन्थि छ। त्यसकारण त्यो भुल त्यो मेडिकल चलाउने व्यक्ति दलित पनि भएको हुनाले त्यो पनि सामाजिक रूपमा पनि त्यो भएको हो। त त्यसको लागि के, त्यसको लागि सबैभन्दा बढी सङ्घ संस्थाहरू, मानवाधिकार संस्थाहरू, नागरिक समाजहरू, राजनीतिक दलहरू। राजनीतिक दलहरू त नेपालमा कुनै पनि राजनीतिक दलहरू घोषित रूपमा अब धर्मसापेक्ष त केही दलहरू छन्, तर अरू कुरामा, छुवाछुतको कुरामा अथवा चाहिँ नि जातिको कुरामा, जातीय अहङ्कारको लिखित दस्तावेजहरूको कुरामा त कुनै पनि पार्टी छैन नि त अहिले। र भनौँ अझ प्रमुख पार्टीहरू त सबै धर्मसापेक्ष, के धर्मनिरपेक्ष, धर्म सबै प्रमुख पार्टी धर्मनिरपेक्ष र जातीय छुवाछुतला लगायतका कुराहरूलाई नमान्ने, समानताको कुरा गर्ने पार्टीहरू छन् नि त। ती पार्टीका स्थानीय तहका नेता कार्यकर्ता कहाँ गए त? चुनावको बेलामा त भोट माग्न आउँछ नि त फेरि। भन्दाखेरि त्यो सामाजिक रूपमा पनि त्यो कुराहरूमा कुनै हस्तक्षेप नै भएन त्यो कुराहरूलाई अन्त्य गर्नको लागि। अब मैले यति लामो कुरा गर्दाखेरि त्यसमा तत्कालको लागि के भन्ने हुन्छ, यो सबै कुराहरू एकदमै जकडिएको देखिन्छ। तत्कालको लागि दण्डहीनता हुनु हुँदैन र त्यसमा जो संलग्न छन् ती कारवाही हुनुपर्छ। र त्यो जो यो यस्तो खालको मैले अघि नै भने कि शान्ति सुरक्षाको कुराले गर्दाखेरि अनि दण्डहीनताको कुराले गर्दाखेरि यस्ता कुराहरू झन् यति मौलाइराखेका छन् कि हामीहरूले पाएका अधिकारहरू चाहिँ एकदमै देखाउने अधिकार मात्रै हुन जान्छ। यदि शान्ति सुरक्षा जस्तो यही नै हो, कुनै पनि मानवाधिकार रक्षक, कुनै पनि पत्रकार, कुनै पनि सूचनाको हकको अभियन्ताहरू सबैलाई तर्साउने मार्ने तरिकाहरू यिनै हुन्।
अभियन्ता,
कोही मोटरसाइकलमा हिँडेको बेलामा ट्रकले कुल्चिदिने, कुनै दुर्घटना बनाइदिने, रहस्यमय मृत्यु हुने, संसारभरि यही होइन र। अब अझ भनौँ राजनीतिक व्यक्तिहरूको पनि त्यसै गरी हुने होइन र, कालगतिले होइन कि अरू कुरो घटनाहरूले आखिर। अनि यस्ता घटनाहरूलाई यदि हामीले छानबिन गर्न सकेनौँ भने सबै कुनै दुर्घटना मात्रै हुन जान्छन्, कुनै घटना संयोगले त्यस्तो भएको हुन जान्छ, तर खास खास व्यक्तिहरूलाई माथि नै त्यस्ता दुर्घटना किन हुन्छन्, खास खास व्यक्तिहरू जो अभियन्ता छन् तिनीहरूमाथि नै यस्ता खालका किन हुन्छन्, यो त सबैभन्दा हाम्रो राजनीतिक दलहरू र सरकारहरूले सोच्नुपर्छ। यस्ता कुराहरूले लोकतन्त्रलाई झन्झन खोक्रो बनाउँछ र यो नाम मात्रको बनाउन सक्ने डर हुन्छ। लोकतन्त्र भनेको समग्र कुराहरू भएर एउटा मान्छेले भयरहित भएर अभावहरूबाट मुक्त हुन पाउने वातावरण चाहिँ हुनुपर्छ
लोकतन्त्रको प्राणवायु सूचनाको हक।
हो। सबैतिरबाट जोड्नुभयो भने हेर्नुहोस् न, यसरी लोकतन्त्रमा यदि तपाईँ मैले त अहिलेसम्म हामीले कुरा गर्दाखेरि जीवन रक्षाको कुरा, आधारभूत दैनन्दिनको जीवनको कुरा गरौँ, त्योभन्दा माथि तपाईँ यदि सृजनशील, यदि प्राज्ञिकको कुरा गर्नुहुन्छ भने पनि सूचनाको हक एकदमै महत्त्वपूर्ण छ। तपाईँ इतिहासै लेख्दै हुनुहुन्छ भने पनि ठिक ढङ्गले सूचना पाउनु भएन भने कसरी व्याख्या गर्नुहुन्छ? तपाईँ कुनै कुराको जानकारी को बारेमा मान्यो, मैले विश्वविद्यालयको भन्दाखेरि भर्खरै हाम्रो पत्रकार विनोद भट्टराईले PhD सक्नुभयो होइन, उहाँले सक्दाखेरि उहाँले चाहिँ सूचना हाम्रो के अरे सूचना तथा विज्ञान प्रविधि मन्त्रालयसँग चाहिँ पत्रकारहरूलाई तपाईँहरूले दिनुभएको आर्थिक सहयोगहरू अथवा यो सर्टेन पिरियडमा तपाईँहरूले आर्थिक सहयोगहरू विभिन्न संस्थाहरूलाई दिनुभएको चाहिँ सूचना चाहियो भन्दाखेरि पहिला उहाँलाई दिएन, पटक पटक जाँदाखेरि भएन, पछि सूचना को हक मार्फत सूचना आयोगबाट मागिसकेपछि एकदमै राम्रो फाइन त्यो उहाँको रिसर्चै राम्रो हुन गयो। त्यो उहाँको रिसर्चमा चाहिँ कसरी सरकारहरूले मिडियालाई, पत्रकारितालाई आफ्नो अनुकूल बनाउनको लागि खर्चहरू गरिरहेको हुन्छ, त्यसको बारेमा उहाँले एकदम राम्रोसँग व्याख्या गर्न सक्नुभयो। त्यसैले यतापट्टि रिसर्चको मेथड्समा पनि अन्तर्वार्ता, सर्वे, फोकस ग्रुप डिस्कसन मात्रै होइन कि सूचना यसरी मागेर ल्याएर पनि गर्न सकिँदो रहेछ भनेर पनि उहाँले त्यो प्रयोग देखाउनु भयो। अन्त पनि त्यस्तो भएको होला, तर मेरो जानकारीमा भर्खरै हाम्रो पत्रकारिता विभागबाट गर्नुभएको PhDमा पनि त्यसरी गरेको छ। अथवा तपाईँले केही कुरो लेख्नै चाहनुभयो, केही कुरो व्याख्या नै गर्न चाहनुभयो भने पनि जब हेर्नुहोस् सरकारहरूको शक्तिमा रहनेहरूको होइन, अझ हामी अर्थ राजनीति भन्छौँ नि, पावरमा छ, राजनीतिक पावर पनि छ, आर्थिक पावर पनि छ, अथवा आर्थिक र राजनीतिक पावरको चाहिँ एकदमै के भन्छ घनिष्ठता हुन्छ। घनिष्ठता भएपछि जोसँग पैसा छ, जोसँग धेरै पैसा छ त्यसैको कम्पनीहरू हुन्छ, त्यसैको मिडिया पनि हुन्छ, अनि त्यसैको राजनीतिक पहुँच पनि हुन्छ। अनि कस्तो कुरालाई सत्य भनेर अगाडि लाने, कस्तो कुरालाई स्थापित गर्ने, कस्तो कुरालाई लुकाउने भन्ने कुराहरू पनि बडो नियोजित ढङ्गले गरिरहेको हुन्छ होइन। अब त्यस्तो कुराहरूलाई भण्डाफोर गर्नलाई, अनकभर गरेर पत्रकारको यदि पत्रकारिताको शक्ति हुन त कतिपय बेला के हुन्छ भने यो तिनटै शक्तिहरू, यो विमर्शबाट शक्ति उत्सर्जन गर्ने शक्ति जुन छ, पत्रकारिता, लेखन, बौद्धिकता, यो अनि आर्थिक शक्ति र चाहिँ राजनीतिक, यो तिनटै मिलेर चाहिँ जनतालाई चाहिँ गुमराह पारिरहेको पनि हुन्छ, नपारेको हुँदैन। तर यदि यो साँच्चै जनताको तर्फबाट पहरेदारीको काम गर्ने हो, डेमोक्रेसीलाई ठिक ठाउँमा ल्याउने खालको काम गर्ने हो भने त सूचनाको हकबाट धेरै सूचनाहरू बाहिर ल्याएर, खास गरी हामी यो अनुसन्धानमूलक पत्रकारिता भन्छौँ, बाहिर नआएको कुरा भन्छौँ। कहिलेकाहीँ त बाहिर आउँदाखेरि त एकदम ठिक्क परेर आएको हुन्छ नि, सब राम्रो, तर त्यसलाई जब खोतल्छौँ भित्र जाँदाखेरि त कति बर्बाद निस्किन्छ नि, त्यो निकाल्नलाई त सूचनाको हक चाहिँ को प्रचलन अझ बढी हुनुपर्छ भन्ने हो।
हजुर, हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। अन्तमा जाँदा जाँदै यहाँको विभागले सूचनाको हकको सवालमा केही प्रयास गरेको छ?
हाम्रो विभागले सूचनाको हकै माग्न गएको चाहिँ छैन होइन, तर हामी के गर्छौँ भन्दाखेरि सूचनाको हक भनेको यो हो भनेर पत्रकारिताको आधारभूत कुरामा रिपोर्टिङमा हामी मजाले पढाउँछौँ। र हाम्रो चाहिँ के छ भने हामी कहाँबाट हुने जुन हामी मास्टर्स लेभल स्नातकोत्तर भन्छौँ, त्यसपछि एमफिल पिएचडी भन्छौँ। एमफिलमा चाहिँ हामी तयारी पनि सिकाउँछौँ, पिएचडीमा कसरी गर्ने, त्यसका मेथोलोजीको कुरा अथवा फिलोसफिकल बेसको कुराहरू बताइरहेको हुन्छौँ। तर एमएमा पनि अझ त्योभन्दा तल केन्द्रीय पत्रकारिता विभागमा त स्नातकोत्तर मात्रै पढाइ हुन्छ, तर त्रिवीमा फेरि स्नातक तहको पनि पढाइ छ। त्यसमा चाहिँ हामी सूचनाको हकको भनेको के हो, नेपालको कानुनले कस्तो कस्तो ढङ्गले यसलाई दिएको छ अथवा ग्यारेन्टी गरेको छ भन्ने कुरा, त्यो बुझ्ने कुरा र त्यसको प्रयोग कसरी गर्न सकिन्छ र सूचना आयोगको बारेमा यस विषयमा चाहिँ हामी पर्याप्त छलफल गर्दछौँ। तर मलाई त कहिलेकाहीँ के लाग्छ भने हामीले सूचना, पत्रकारिता अथवा आम सञ्चार, सञ्चारका विभिन्न क्षेत्रमा काम गर्नेहरूलाई जसरी बताउँछौँ यो उसको बारेमा, सूचनाको हकको बारेमा, यो त अन्ततिर पनि जरुरी छ। यो त समग्र रूपमै हामीहरूले यो त एकदमै अरू विषयकाहरूले पनि जान्नुपर्ने, हरेक नागरिकले जान्नुपर्ने। एउटा इन्जिनियरिङ पढेको व्यक्तिले पनि गएर भोलि संस्थामा कुनै ठाउँमा काम गर्दाखेरि कसरी गर्नुपर्छ, कसरी निर्माणलाई विकासको अधिकारसँग पनि जोड्दाखेरि जनतालाई कसरी तिम्रो लागि उपयोगी हुने विकास यसरी गर्न खोज्दैछौँ भनेर कसरी बताउने अथवा त्यो उहाँहरूलाई उत्प्रेरित कसरी गर्ने, एउटा डक्टरले पनि सूचनाको हकको बारेमा कसरी थाहा पाउने, यो त असाध्यै धेरै व्यापक विषय हो। तर हाम्रोमा चाहिँ हामी बढी पढाउँछौँ, तर अन्त पनि कसरी बताउने हो नागरिकलाई, यसमा चाहिँ त्यो जरुरी छ।
हजुर, यो जस्तो भनौँ न, हामीले सूचनाको हकको लागि राष्ट्रिय महासङ्घले प्रमाणमा आधारित पत्रकारिताका लागि सूचनाको हक भन्ने थिममा अब काम गर्नुपर्छ भन्ने सोचेका छौँ। यसले यहाँको विभागले डिपार्टमेन्टले यसलाई कसरी?
मलाई के लाग्छ भने यसमा चाहिँ हामी मजाले धेरै कुराहरू गर्न सक्छौँ। पत्रकारिता भनेको असाध्यै धेरै यो सृजनशील काम हो। अबको समयमा त झन् जसरी पत्रकारिताभन्दा पर पनि सूचना त फैलिन्छ नि त, जस्तो सोसल मिडिया छ, हामी हरेक हातमा मोबाइल छ, सूचना मात्रै कुरा गर्ने हो भने त व्यापक ठुलो सञ्जाल बनिसकेको छ। पत्रकारिताको भूमिका के त? पत्रकारिताको भूमिका भनेको सही सूचना, पत्रकारिताको भूमिका भनेको चाहिँ आधिकारिक सूचना हुँदै जान्छ अब, र नैतिक ढङ्गले बनाइएका सूचनाहरू जो अफवाहहरू होइनन्, जो गलत अहिले हामी धेरै भन्छौँ नि मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिप फेक, सबै कुराको परास्त गर्ने हो भने पत्रकारिता अथवा भनौँ व्यावसायिक व्यक्तिहरू जो पत्रकारिता सञ्चार, अझ म भन्छु कम्युनिकेसन, सञ्चारका विज्ञहरू जो व्यावसायिक रूपमा ट्रेनिङ लिएर पढेर आएका हुन्छन्, उनीहरूले गर्ने कुरा भनेको पत्रकारिता हो र पत्रकारितालाई प्रमोट गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। अब पत्रकारिता त्यसो भए अरूभन्दा फरक के हुन्छ भन्दाखेरि पत्रकारिताले चाहिँ एउटा पत्रकारले एक वर्षको चाहिँ योजना बनाउन सक्छ, म यसरी यसरी कहिलेकाहीँ सूचनाको हकको बाट आएको यो तपाईँले भन्नु खोजेको पुष्टि भएका सूचनाहरू होइन, भेरिफाइड इन्फर्मेसनहरूलाई प्रयोग गरेर म राम्रोसँग लेख्छु भन्दाखेरि टाइम लाग्न सक्छ एउटा चाहिँ कहिलेकाहीँ पत्रकारलाई। तर अब पत्रकारिता भनेको त्यहाँ दौड्यो, त्यहाँबाट रिपोर्टिङ गर्यो, त्यहाँ गयो, उहाँले भन्नुभयो भन्ने मात्रै होइन, टाइम लाग्ने खालकै चाहिँ हामी समाचार कथा भन्छौँ नि, समाचार अब न्युज स्टोरी भन्छ इङ्ग्लिसमा होइन, हामी समाचारहरू जुन त्यो समाचारहरू बनाउनको लागि त यो बारेमा झन् बढी जान्नुपर्छ, यसको प्रक्रियाहरू पनि जान्नुपर्छ। सुरुमा कसरी बाँड्ने, त्यसपछि कसरी निवेदन लगाएर कसरी पर्खेर अधिकतम कतिसम्म पाउन सकिन्छ भन्ने खालको गरेर पहिले योजनाबद्ध ढङ्गले गर्न त एकदमै जरुरी छ। जसले गर्दाखेरि सूचना पढ्दाखेरि त्यो जो गलत ढङ्गले त्यसमा संलग्न छ तिनीहरूले पनि केही चाइचुई गर्ने कुरा पनि हुँदैन। यसको विश्वसनीयता पनि बढ्छ र यसले अफवाहहरू र गहिरो खालका असत्यहरूलाई पनि परास्त गर्ने एउटा महत्त्वपूर्ण कार्य हुन जान्छ।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद। सूचनाको हकको लागि राष्ट्रिय महासंघ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।